मेन आजको प्रसाद चाहिँ यो है साथीहरू। खाना त बाई पूजा खान आएको, तर कि बाउले त यहाँ बस्नै पो दिए। फुलको बोट त तपाईँभन्दा ठुलो रहेछ नि त। कोइला बोकेर हिँड्नु पर्थ्यो।
खै पत्याएको हो। ए गाङ्गे मेले।
हिँडेले त। हेलो हेलो, नमस्ते साथीहरू। आज चाहिँ देख्न सक्नुहुन्छ म माइती घरमा छु होइन। खाना त बाई पूजा खान आएको, तर कि बाउले त यहाँ बस्नै पो दिएन त।
बस्नै दिएन यस्तो।
बसेरै कोदो कुटिरह, बस्न दिएन, बसेरै कोदो कुटिरह भन्नु पर्यो होइन।
अनि
अनि सबैजनाले चाहिँ अब देखिसक्नु भइसकेको छ माइती घर चाहिँ। अब म चाहिँ आउँदा आउँदा ढिलो भयो, नत्र भए साथीहरूलाई हाम्रो कति धुरी रे बाबा? कति धुरी रे मसराङ्गी?
मसराङ्गी त 14 धुरी, अच्छा 42 धुरी।
42 धुरीको एकै ठाउँमा पूजा गरेको हजुरहरूलाई देखाउने आश हो, आश चाहिँ होइन, तर पाइएन कि घरबाट निक्लिन अबेला भइयो। अब यहाँ पूजा गरेर भालेहरू यहाँ ल्याइसकेको छ, भरे चाहिँ भान्सा यहाँ हुनेछ। साइली भाइ, सन्चै हुनु भा? सन्चै हुनु भा? सन्चै हुनु भा भने? ए, अनि साइला बाउ? साइला बाउ नि? माथि पूजा गर्नु, ल बस्नु। म भर्खर, तपाईँलाई त धेरै पछि पो देखियो त भाइ। ल बस्नु, बस्नु। बस्नु, पूजा आउँछ आउँदैन पुष्पाहरू? पुष्पा आउँछ आउन्न?
पुष्पालाई भनेको खोइ। पाइ भने आउँछु, पाइने भने म आउँदैन, झन्।
के भन्छ नि?
ए, भरे त शुक्रबार हो, भोलि त शनिबार हो क्यारे, पाउला नि। आउला नि। त्यही त। ल साथीहरू, अब आज चाहिँ म हजुरहरूलाई चाहिँ बाई पूजाको भ्लगहरू देखाउने छु होइन। भरे पाहुना चाहिँ भरे हुन्छ, पकाइ तुलाई चाहिँ अहिले पछि हुन्छ। अब बाबाले अघि नै भनिसक्नु भइसक्यो कि मगर ढिलो, त्यही माथि दिन छोटो, अनि अबेला हुन्छ होला भनिराख्नु।
भरे भोज गर्ने भनेको छ, त्यति बेला भइसक्यो। अब खै।
कहाँ छ पूजा गर्न गएको
गएको थियो।
को गएको छ त?
हाँ?
हाम्रो यहाँ चाहिँ 15 घरभन्दा बढीको खुवाउँछ होला यहाँ चाहिँ।
म त्यहाँ एकछिन पुगेर आएँ।
अब 42 घर भनिसके पछाडि कोही लाहा, कोही पाखा, कोही तल छ, कोही उता छ होइन। यहाँ चाहिँ 15 16
कोही बढ अरे, कोही बढ अरे।
15-16 घरको होइन यहाँ आउने चाहिँ?
यहाँको त त्यस्तै हुन्छ होला। 14 घर, 15, 16, 17 घर हुन्छ होला।
ए, अब यही हो साथीहरू, हजुरहरू हेर्दै गर्नु होला। स्कुल जान्छ अहिले बडा हो र? थुप्रो भइसक्यो पढ्दा, तरुनी भइसक्यो, अब त म जत्रै हुन लागिसक्यो।
त्यसले कण्ठा लाएर, मुन्द्रा लाएर, मगर ड्रेस गरेर एकदम कम्मर भाँचेर नाचेर देख्दा हो दङ पऱ्यो। आमा जत्रै देख्दो रहेछ।
कति घरको मासु रे यो? 14 घरको। यो चाहिँ खोलेर है साथीहरू। यो चाहिँ खोलेर। साब्राको उ त्यो खुट्टा गर्नु न। खुट्टा गर्नु न, खुट्टा।
आउनु बाँकी छ त। जुटी काकाहरूको आएन रे।
11 घर।
सबै घरको आइपुगेको नि? सबै घरको आएन, हाम्रो दाइको आउनु सक्यो। हाम्रो दाइको घरबाट आउनु
नआउने घरको सोध्नु न अब एकचोटि।
12 कि 13 घर कति हुन्छ कि?
धेरै हुन्छ क्या बुढा?
हाम्रो यतापट्टि चाहिँ होइन, काटकुट पाक पकाइ तुलाइ हुँदैछ होइन साथीहरू। टक्क लगाएर म हजुरहरूलाई देखाउने नै छु। ड्याम ड्याम सबैजनाले काटेको होइन, सबै थोक गरेको, पकाएर चाहिँ भ्याएकै छैन है। गलमट दिने होइन चिसोमा? हाँ?
गलमट र साग खाने।
गलमट र साग खाने हो नि होइन?
माइतमा पर्छ साग होइन, गलमट र साग खायो।
म लिएर आउँथेँ नि घरबाट, भर्खर खनेको थियो।
यहाँ हेर्नु क्या त।
खै?
मम्मी, मम्मी, हाम्रो गुवा खोइ?
कति गोरो देखाएको छ।
आए, रातो भयो होला।
खै त उताको मान्छेहरू?
किलो दाल त टन्न हुँदो रहेछ त।
अब भिजाएपछि हुन्छ नि।
राम्रो हुन्छ है पढाइ गरेर।
के गर्नुलाई पानी हाल्नुलाई यी धारा के
धारा कहाँ गइहाल्छ नि।
भयो।
लानु।
हेत्तेरिका यो अदल छ नि, किन छिट्टै छिट्टै सिँगी सिँगी राखेको क्या?
हाल्नु न सबै हाल्नु न एकचोटि
माथिबाट
हालिदेऊ न अनि त्यो सर्लक्क निकाल न।
हाल्नु न सबै हाल्नु त्यो भयो भयो।
हो।
धारै छम्काइदियो उसले त। कति राम्रो फुल बनाएर राख्नु भएको त यामा। राम्रो। अबे फुलको बोट त तपाईँभन्दा ठुलो रहेछ नि त।
मैले लाऊ।
तपाईँभन्दा ठुलो रहेछ त। कति राम्रो फुल हो आमा त। यो जाडोमा पिनाल र साग खानिदिनु को हो क्या भने?
मेरा माइती।
हत्तेरिका चिसो र तातो गाडाङ गुडुङ बनाइहाल्छ नि।
माइती गरम गुरुङ गरेर पार भित्र पुग्ने।
आरीभित्र टक्सार र दिप्लिङ पुगिहाल्छ नि त्यसो त। हनुमान, ओ हनुमान, यता यता हनुमान, यता हनुमान, हनुमान, ऊ त लारे हो, लारे हो हनुमान, लारे हो, यहीँ तल राखिदिनु हनुमान।
बाँदरलाई चाहिँ कुकुर राख्दै हुन्छ।
नजानेको
यो हाम्रो भित्र्यासलाई खोलेलाई
खोले झ्याम्रे लाएर
झ्याम्ले झ्याम्ले।
छोरी बहिनी हो कि भान्जी हो?
सब कुरा भन्नु न, आफ्नो माइत माएर काम गर्दैन है, आफ्नो माइतीलाई सघाउनु।
आमा हो।
अनि
म त तल दाल पकाएर आयो भाइ हो।
ए
यो चाहिँ के लाइन भाउजू?
तपाईँ रेस्ट गर्नु।
उसले त्यही ए
खाएर बाउभन्दा पनि बढी छिपेर चाहिँ त।
बहुत कडा रहेछ। 75 वर्षको बुढा हो भन्दै
म नि कुरा पऱ्यो क्या म नि बाजे।
कस्तो कस्तो खुट्टा परे परे। हे तेरो मलाई धेरै भुलाइदिएका।
यामा यो ओ भाउजू, ओ भाउजू, यो कुन गाममा बनेको टपरी हो क्या?
हो के हो के?
बुढालाई के हो?
देखाउँछ यता। त्यति दुइटा हो खसी?
ओ दुइटा मात्रै ल्याएको कि?
त्यो दुइटा मात्रै हो? ए यतिसँग चारवटा मिसाउने त्यो त यो अब ल दाइ अर्को खसी यता देखाउनु, अर्को खसी।
यता सेतो खसी बहिनी
ल ल ल ल
गर्थेन बुढा
सानो त्यो
सेतो खसी।
ठिक छ। पोलेपछि ब्रोइलर कि लोकल के त?
हामीले खसी देखाइसक्यो नि अघि।
यो त लोकल हो कि प्योर?
डल्ला खाने, डल्ला बेलायती खाने होइन नि,
भातको पानी काट्नुला
त्यस्तो खानु हुन्न है, त्यस्तो खायो भने पल्किन्छ फेरि गाउँमा आउनु लाग्यो।
ल्याउनु नि त, काट्नु नि त। होइन काटेर उतै काट्दैन
नको मान्नु है, काटेर खाने हो।
बरु को खेल्ने यहाँ पढी खेलिहाल्छ भातकोमा खतरा
अत नि। यो दाइ खेल्ने हो, रातै भइसक्यो।
म घामले हो म त 4-5 दिन भयो, एक हप्ता भयो रातो भएको, भरे फेरि सेतो खरायो हुने हो।
सेतो खरायो हुने हो। ल ल
एक हप्ता पछिबाट चाहिँ फेरि कालो हुन्छ।
मान्छे हिरो मात्रै हो तपाईँ।
ऊ यहाँनिर है चल केटा चल।
खुट्टामा खुट्टा भयो भयो।
ऐ जे
बिस्तारै बिस्तारै, चिप्ले चिप्ले बाबु।
सबै चुलामा आयो।
अलिकति अलिकति फेरि पोख्यो भने सबै भोग्दैन छ फेरि। नह है समुद्र खाने त्यसलाई हो।
छ
हजुर
यहाँ खै साग हाल्ने होइन?
बेला भएन त्यो खोप हो त्यो होइन, फेरि पल्किन्छ।
माइती गाउँमा सबै थोक पाउँछ।
हजुर।
ए यता तपाईँ नि बोले दाइ।
भ्युज टन्नै आउँछ यहाँ। माइती गाउँको वरिष्ठहरू खतरा खतरा छ उनीहरू काका।
ओ भाउजू तपाईँलाई चाहिँ कसले टिपिदिन्छ बेलौती?
ल आउँछ
मलाई ठुलाले टिप्दै।
टिपिदिनु भयो?
ठुलाले टिप्दै हो क्या?
ल, मलाई एउटा टिप्दियो सानो बाबा भन्यो।
राम्रो सक्दैन होला बाबा त सानो होला, कटमेरै छ
भाँच्यो। हाम्रो काइला बाबा यसरी हाई गर्नु नि त। हो कान्छी भाउजू
मुरा कान्छी बुहारी।
मलाई
लाग्छ
ल भाँचेला है तपाईँहरूको ऊ।
बाउले सागमा तेल कता हाल्दैन तड्कादार।
तिमीलाई पो केही भएन।
अब चाहिँ हुनु म है। दादा र दादा यो पनि थोरै राख्ने फेरि मिसिन बल्ल भयो। किन ल्याउनु पर्छ कि यतै राख्ने हो?
हाम्रो चाहिँ यहाँ दुईटा भान्सा, माथि दुईटा चुल्हा गरेर चारवटा भान्सा बनाएको छ होइन। चुल्हा बनाएको छ, चारवटा चुल्हा चाहिँ टक्क लाएर बनाएर मैले चाहिँ बेलौती खाँदैछु यहाँ। अनि त्यो भात काटेर चारजना लाग्यो। यहाँ तलको भान्सा कुमार र दिवेश अलरेडी अहिलेदेखिको होइन। अब कति पकाउनु यहाँ? तिमीहरूको भाग सक्यो?
खोले खोले के भन्छ त्यसलाई?
खोले त उता माथि पकाउने।
पकाइसक्यो,
खोले त्यो भाँडा अघि लगाएको थियो नि त्यो भाँडा, खोले पकाउनु ल।
मासु पकाउने होला अब।
यहाँ हाम्रो भटमास पाक्दा यहाँ भुटेर साट्ने बेला पनि लगाइसक्यो। प्याज उता मैले प्लास्टिकमा राख्ने होइन।
पानी होइन है, मलाई चाहिँ नदेखाउ है।
हस् ओके, देखाउँदैन तपाईँले।
कारण चाहिँ कहाँ पाला नि मासु नगर क्या, लाज लाग्छ मलाई त।
त्यो जकेट भयो, त्यो जकेट पनि हो।
हाम्रो काइला बाउलाई छोरीले 15,000को जुत्ता पठाइदिनु युकेबाट, युकेबाट।
ओ my God,
ल हेर, ए महिला
हजुर काका जुत्ता यो त ब्रिटिसलाई लानुभन्दा खतरा हुन्छ काका।
15,000 ट्याक्कै 15,000 जुत्ता यो।
यो
आमाले पठाएको यो ट्याक्सुट। यो माथिको यो त हुँदैन क्या। के तातो जकेट तातो अचम्मै
लक्ष्मी एकचोटि यता हेरेर आएको त हो।
देखाइदियो
अब यहाँ चाहिँ खोले पकाउनलाई चाहिँ रेडी गर्दै हुनुहुन्छ होइन। खोलेको लागि मान्छेहरू नवीन दाई होला।
पुगे होले
के गरे हो क्या चुलाबाट चाहिँ आडे पाडे भयो।
मेन कुक हो बहिनी। खोले खाएर उसले मान्छेलाई झोले बनाउनु पर्छ पछि।
ल
ऊ चाहिँ भएन होला कि त्यसलाई उसले हान्नु। ढोक्ला जुत्ता हो, 7,000 पऱ्यो यो पनि।
यसलाई फेरि कसले कुक बनाएको यस्तो बनाउनु
होइन ए
मिठो बनाउनु नि खोले त फेरि।
मिस्टर ढक्यो। Five star cook हो।
मजाले भुट्नुपर्छ है,
हजुर का बियर
बियर पऱ्यो होइन।
भुटेर नि बल्ल।
हाम्रो स्पेसल भित्र्यास खोले, विशेष त गाउँघरतिर त खोले हो भन्ने नै।
मगरजातिको परिचय।
जस हाम्रो मसराङ्गी सन्तानको नि पाहुनाहरूले चाहिँ खान पर्यो भने चाहिँ खोले होइन, खोले चाहिँ मिठो हुन्छ के।
खोले झोल झोल अनि साग अनि
झोल मिठो हुन्छ, खोले मिठो हुन्छ। मनकामनाबाट नि त्यही भनेर आउनु भनेको थियो, लाइ सन्तान र आउनै पाएन त। अझै यहाँ आमा टोली चाहिँ रक्सी तलाउने र टपरी तलाउनेमा पर्या हो तपाईँहरू चाहिँ?
हजुर।
हैत्तेरिका, कस्तो काइदो काम लगाइदिनु भएछ त।
अनि भर्खरको बुढाहरूलाई लाउनु पर्यो नि त। दाँत नि उम्रे छैन।
त नि खै दाँत उम्रे उम्रेन खै हेरौँ त, हाँस्दिनु त।
उम्रे खाने क्या अलिक बेला भएको छैन।
हारमाइलामा पनि उम्रे छैन है।
देखाउनै हुन्न।
माइलामा खै यता हेर्नु त, यता हेरेर हाँस्नु न, अगाडिको मुसा दाँत होला नि।
हेर्नै हुन्न।
यो कान्छी भाउजूले
झ्याप्टर मात्रै।
तपाईँले पिरो मोलेको नि खानु भएको र होइन? यामा हो,
कोदोको फुल
कोदोको फुले अलिअलि मिसा भएर त्यो कालो बढी देखिया हो क्या, धेरै त मिसा छैन अनुहारमा भएर।
त्यो अन्तरमा भएर होला। खै त्यो दिमागको निकाल्नु छ सबै कोदै हो कि
यहाँ मासु बुढी
चामल राखेर कोदो पिसेर
भन्दैन नानी।
तिमीले एक्सचेन्ज गरेर ल्याइदियो क्या त लक्ष्मी? तिमीले साटेर लिएर आए जस्तो छौ, झन् मिठो हुन्छ ल।
सुगर हुने खाने ठिक भयो यो। सुगर रोगीलाई काइता भयो।
पिरो हाले होइन, अमिला हाल्दैन, सुगर रोगीलाई ठिक।
खुर्सानी चपाइरह।
अर्ग्यानिक खानेकुरो।
हिडेले त मेखेमे बुढी।
मेखेमी बुढी मगर कुरै आन्दा भुँडी कि मेखेमी बुढी डेले क्या नानी बल्ल बुझ्दै दिसा।
ए मेखे यस
भइहाल्यो नि, अब एकले झोला हाल्ने नि। उता उयो हालिसक्यो त। अब चाहिँ राम्रो देख्छ।
जिन्दगी घोडा टेकेर पनि आगो ताप्ने दिन आयो भाउजू।
त्यही त हो, जिन्दगी गए बाबै नाक्नु भाउजू त।
अहिले पो सही हो।
नुनै नहालिकन खानिदिने हामीलाई झन्डैले।
वा अहिले पो नुन हालेपछि हेर्न बल्ल राम्रो भयो है, बाक्लो भयो के।
नचलाउनु नि त, नचलाउनु एक चरण भाउजू, नचलाउनु त ल।
चलाउनु परेन भने। ए ल
ल चाख्नु नानी।
यो म हेर है, यो त कोदै पिठो हेर साथी हो यी। यो त कसो गर्ने, यस्तो त गर्नु भएन गाँठे।
खै
यहाँ नभएपछि त उता होइन पिस्नु जान्थ्यो नि त कुरो है। यहाँ त कोदो छ।
नुन अलिक
अलिक कम छ।
5 माना नै अनि त्यहाँ कोदो कति थियो त?
के भयो त हालिदिनु मिठो भइहाल्छ नि।
मैदा अलिकति मैदा ल्याउने किलो।
अब भइसक्यो।
अनि यो चिर्नाले फेरि खोलेको कोदो खोलेको आयो है भन्ला फेरि।
लौ कोदै भएन त।
अहिले पाकेपछि चामलको भइहाल्छ नि भने हे तेरो कति बोलिहाल।
होइन यो खोलिदिने बेला झ्याप्पै बत्ती मारिदिने।
राम्रो आइडिया दिनुभयो तपाईँहरूले।
हाम्रो आमाजी हो नि त भने।
पाक्दाखेरि त सबै कालो हुन्छ होला।
हुन्न क्या, बेसर हालेपछि लाग्छ। भुटान हा हो,
भुटान हो यो, भुटान, यो भुटानले कति महँगो।
पिरो पिरो रहेनछ।
कामे पखेटा।
दाँत नभएको मान्छे। यो चाहिँ अब मासु यहाँ चाहिँ प्रसाद पकाउनलाई।
तयारी हुँदैछ।
प्रसादको तयारी हुँदै। तपाईँले साग बोकेर कता हिँड्नुभयो?
यहाँ काइला बाबुलाई खाना।
ए
म अर्ग्यानिक खाना खाने,
अर्ग्यानिक
ल ल ल ल ल ल साग खाने।
माछा मासु नखाने, साग खाने।
माछा मासु खानुहुन्न?
ल खानुलाई है ल सबैलाई शुभकामना।
ल हुन दे। हस् हस् हस्।
10 नदिएको मैले शाहजहान।
अब अलिकति हाल्नु अनि बाँकी बेच्न हालिदिएपछि फाइदा भइहाल्छ मासु। कुन हाल्ने? यसलाई चाहिँ दामी ढकनी चाहियो है साथी।
आची तातो होला। तेरिका।
बिहा गरे भए यसरी आगो कोइला बोकेर हिँड्नु पर्थ्यो,
खै पत्याएको हो सोधिनेहरूले।
त्यो पर्थ्यो। हाम्रो यहाँ चाहिँ पाक्ने कार्यक्रम भइरह। यहाँ खोले भुटान कस्तो भयो हेर्नु जानु पर्यो एक चरण। भुटान कस्तो भयो है भुटान चलाम त होइन, काइता हुन्छ। ठिक ठिक
चला चला गर्नुपर्छ नानीलाई। यो सेतै आँखा है।
सेतै आहा, ठिक छ
खै ए म चला चला गर्छ क्या।
ठिक छ। ल चला चला गर्नु तपाईँ। अब
बुढो अमिलो भएन क्या, जाऊ न तिम्रो मम्मीसँग भन्नु ल्याइदियो अलिकति अमिलो हो।
अमिलो ले हो।
अझ नुन पनि हाल्छ है, नुन लाखानेमा।
घर आउनु पर्ने त ब्रोइलर मासु पकाउँदाखेरि।
बोला नभन न, तेरिका।
के त केही नखाने जातै हो।
खै ल्याउ त बुढो।
पहेँलो पो हुन्छ त, कालो कालोको भन्छ अब पाहुनाले।
कालो कालोको पो छ त, भन्दैन भन्दैन। यताको मासु हाल्यो, कति भयो यताको मासु?
होइन
आमा मैले त भाँडाभरि पो भएछ त।
भाँडैभरि भयो अब साग दिइहाल्नु पऱ्यो।
ए आमा हो के राखे होइन, कसैलाई जिन्दगीमा यति फुर्सद पनि नहुँदो रहेछ क्या। यस्तो मान्छेलाई त भान्सा राखिदिनु पर्छ नि। के खेला यस्तरी खोइ बुढाले चाहिँ यामा हो
पोट पोट पोट।
यामा हो, जिन्दगीमा फुर्सद छैन। ओ कान्छी दाइ ठुल्दालाई पकाउने मान्छे राखिदिनु त, हेर्नु त मोबाइल हेरेर बस्यो बुढा चाहिँ गेम खेलेर बसिरह।
हो
यता चाहिँ पाहुनाहरू आउन एकदम सुरु भइसक्यो होइन। पहिले कता र पहिले आएर बाउबाट देखाउनु पर्यो। आमा हो खोले त कस्तो राम्रो छ नि आज, मिठो छ नि। पाहुनाहरू आउन सुरु हुनु भइसकेको छ।
मिठो छ बाबु।
अब बाबा तपाईँको त पहेँलो नि छ नि त,
छ बा, खै कस्तो कस्तो हो, के के हो, के के हो कुनि। अचम्मै मिठो छ नानी, मिठो छ।
अचम्मै मिठो छ। अनि गुरुङ बाउ यहाँ मकरको बाइपूजा खान आउनु भयो।
ओहो ले बर्बाद मजाले हाँस।
हाम्रो माइजू, हजुर म अझै माइजू माइली माई। ओ दाइ तपाईँहरूलाई आइपुगेन?
हजुर आउँछ आउँछ आउँदैछ भोलि भैँसीको कान कान।
ओ दाइ आउँदैछ? ल ल ल लिएर आउँछ लिएर आउँछ। हाम्रो चाहिँ यहाँ चाहिँ पाहुनाको चहल पहल भइरहेछ होइन। साथीहरू यहाँ धुवाँ धुवाँ भयो के। यता माइजूहरू नि आउनु भइसकेको छ। हेलो भन्नु ल माइजूहरू। गिलास आइपुग्यो होइन? आइपुग्यो होइन? हो ल ल ल मामा भेना के के देखाएको नि तपाईँलाई? हो र तपाईँलाई नि के के दिनुभएको त नि? ए ल ल हाम्रो दुई घरमा चाहिँ पाहुना आइपुग्यो, अरू चाहिँ आइपुग्यो होइन। यहाँ भाउजूहरू ए कहिले रक्सी भर्दै हुनुहुन्छ होइन। भो नचाहने है, मात्तिन्छ फेरि। खोइ त भाग लाग्यो हो होइन त। यो रक्सीको डडम, यो खोले, यो तरकारी, यो के हो रे भाउजू?
नदेखाउन है।
दाल है। पाक्छु नि भाइ अलिखेर भुतुतुतु हुँदै बोल्छ यहीबाट।
ए मामा
त्यही त पाहुना आत्तुरीसँग आएर है।
कहाँको पाहुना आइपुग्यो?
त्यसो नभन न बहिनी, हाम्रो पाहुना
सानोतिनो पाहुना हो कि ठुलो पाहुना हो?
म त झन् सबैलाई चाँडै पाहुना हुन्छ, म भाले नि काटेको थिएन होला, म पाहुना हुने बेला झन् तपाईँहरूको।
जति छिटो त्यति मिठो।
अनि यहाँ सबै थोक एक एक, म पाहुनाहरू चाहिँ सबै थोक एक एक हेरेर यहाँ उ गरेको छु। प्रसाद हो मसराङ्गी होइन, भालेको प्रसाद हो, मसराङ्गीले पूजा गरेको।
होइन, बाइको बाइको
हुँदैछ, हामीले पनि भाँडा लिएर आएछु। चट्टे कहाँ गयो बडो खाने खाना नै खाने होइन।
म नि एकैचोटि भात खाने हो अहिले।
पहिला रक्सी खाऊ न अलिअलि,
रक्सी त मैले त बिर्सेँ दाइ,
एउटा त नझारिदिनु नि फेरि। पहिल्यै हालिदियो कसको भाग्य छ भाग्य होइन, त्यो त भागाने बेला लयो झऱ्यो भने।
झरे भाग्यमानी भन्नु न। उसले त ए यहाँ मेन आजको प्रसाद चाहिँ हो है साथीहरू, गाइस, स्पेसली प्रसाद।
बिस्तारै खाने, बिस्तारै।
मागी मागी खाने नि फेरि।
लजाउला नि फेरि।
लजाउनु त चलनै छैन अहिलेसम्म।
दिदी ओए नाति केटा, यता हेर, नदेखेला फेरि यता।
ओ तिमीहरू बन्द गर है। तपाईँहरू धेरै भाग्यमानी, आउने बित्तिकै उम्लेको।
हो र? बल्का छुट्टी क्या हो?
तपाईँले त भित्र आएको उहाँले त्यही भएर नि।
भान्जीको छोरालाई भान्जा होला नि।
अलि थपे नि त हुन्थ्यो त अनि।
भान्जीको छोरालाई त नाति परिहाल्यो नि।
अहिले नथपौँ कि भनेर हो क्या दिदी, अहिले नथपौँ कि भनेर हो।
थपी थपी खाने हो हामी त।
ए बुढो नि यता आइपुग्यो, आइपुग्नु भयो हजुर। ल साडु दाइ र साडु भाइ मिलेर।
भेनाजु? ओ, भेनाजु, नमस्ते।
होइन, म यहाँ
होइन, अर्कै हाल्नु न भइहाल्यो नि, अर्कै हाल्ने के भइहाल्यो नि। खै त यहाँको बच्चाहरू, टपरी मिलाउने बच्चाहरू।
अनि खोलेको उ के?
मेरो बाई पूजा है साथीहरू यो चाहिँ।
पुसै, हिलामे त सही। लसे मोहर लागि छन् है बाजु, लसे मोहर लाने। इला कानुङ फुबो याङ खास्की परे त क्या फेरि भिडियो भोजिबाटी गएछ। ल पुसैको बिस्तारै लागि छन् ने बाजु। राम है नि है, गाकी पर्ले है, हिरिक जरिक जरि नगर। पुसै, तपाईँ हिगामे? ए, ठिक छ, लोकल हाले।
लोकल अब राम्रो रक्सी पाइयो, अरू के खाने?
छान छान्ने। कानुङ पुसै चाहिँ हिगामे नि? ए, माराम सोनाले? पुसै नि पुसै। माराम सोनाले? ठिकले ठिक। फुबै? ठिकले? हिर्को राखी पर्ले?
इलानाले, स्याले इला, इला रक्सी, इला अचारले।
ए, ल, ल।
जापाने।
इङजनाले माजाम नन जापान टेकी पर्यो, माइतङ रासपार। अन्ना नि?
काइता जापाने।
ल, फुपैको बिस्तार लाग्छ छन्ने। हिराकियाले त? डेमेले नि त गाँटो फुपै। हिराकियाले? छान छान्ने।
बाना क्या क्या खोले बाबा?
ए, गाङ्गे मेले नि त।
नि हो त, अझै खोले जापाने क्या, माराम छ। के अरे, मोलक नार, बिस्कुट जापाने।
माराम छ मारे नि काराटले फेरि। नाकु कि कुरुङ छ सेमै, माइतङरा र छिनिङ बाई पूजा ज्याकी दिनाङ।
मैले केही बुझाएन र, अरू केही थाहा छैन मलाई।
ल, ल, ल।
यो सबै मिठो छ।
मगर समूहमा मलाई भने हुन्छ, म पढाउनलाई बसिदिनु पर्यो यार, खाली भएको मान्छेलाई।
के अरे, यो चाहिँ अलिकति मिस्टेक थियो होइन, पहिले मैले साथीहरूलाई देखाइसकेको छु होइन।
हजुर।
यसको रेसिपी चाहिँ होइन, तर स्वादमा चाहिँ अहिले चाहिँ दामी आयो क्या।
माइतको भएर होला। ल मास्टर साहब, के ल्याउने हो? के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई? ल है। ल, ल, ल। हजुर। हजुर। पुसै, ल बिस्तारै लाग्छ नि। मज्यू।
ल, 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 यी यहाँ त रक्सी काम है, हजुर।
गाकी पर्ले, गाकी पर्ले। जुङ समय नङ्छ गाकी पर्यो नि। आज एकदम थोरै भए जस्तो लाग्यो हौ मान्छे। अरू बेलामा अझै धेरै हुन्थ्यो। हजुर, हजुर।
मात्रै भिडियो मात्रै कि के हो?
मलाई यहाँ एकदम घरि घरमा रे, घरि के? पुसै? यता सिङ्गल खानुभएको छ त, के भयो भने? खै फुपू? ए, ल, ल, बिस्तारै लिनु ल। बाबा, यहाँ बरु झल ल। ल, गुमाको। नमस्ते। यहाँ त क्लियर आउँदो रहेछ ल। सानो काकीलाई नि बेसरी सेछ दाङामे त। लाइट आएर हो क्या? यो फ्यामिली ग्रुपमा पठाउनु पर्यो। हाम्रो सिरु थापाज्यूको भ्लगमा हाल्नु पर्यो रे।
भिडियो कलमा देखाइदिनु पर्यो होइन। ए पुसे शौचालय कि हिजो त तपाईँ नाक्वे किन त यति चाँडै उठ्नुभएको? लिने नि फेरि ट्याक्क खानुपर्छ अहिले, मादल बजाउनु पर्यो होइन बाज्यू? हजुर पर्यो पर्यो। हिरा के लाइट बाल्ने हो क्या? हिरा क्याले बोजेको कि हिँगे हिँग अब तिनजना अब अहिले ज्याकी छ अब हिजाकी अब जुङसम्म होइन। ल फुपा बिस्तारै ज्याकी छन् है। बाज्यू खै त जोडी जोडी खै त हाम्रो? ए बर्बाद छन् छ।
ओके साथीहरू, म चाहिँ मुख धोइसकेँ होइन। अनि अब रमाइलो गरेर भ्याइयो, गर्दैछ कोही पनि है, अरू कोही बाहिर हल्ला सुन्न सक्नुहुन्छ होइन। हाम्रो मसाङ सन्ताको भाइ पूजा चाहिँ यही हो। अझै पूजा गरेको चाहिँ म चाहिँ हजुरहरूलाई देखाउन पाइनँ, किनभने म अलिकति ढिलो भयो कि घरमा घाँसपात गरेर आउँदाखेरि अलिक अबेला भयो होइन। अब सुत्न नि पर्छ, धेरै थकेला, निन्द्रा ला भएर मुख धोएर बसेको। सो आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्त नमस्ते, बाई बाई।